20 देखि 30 वर्षको युवा युवतीहरूले छिटोभन्दा छिटो विवाह गर्ने र त्यसपछि सन्तान जन्माउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको सुझाव तपाईहरुलाई कस्तो लाग्यो? अधिकांश ठुल्ठुला विकसित देशहरूमा पहिला आफ्नो लाइफ सेटल गर्ने र त्यसपछि विवाह गर्नुपर्ने र सन्तान जन्माउनु पर्ने सुझाव सल्लाहहरू दिइरहेका हुन्छन् भने नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले भने छिटोभन्दा छिटो विवाह गरेर सन्तान जन्माउने र त्यो सन्तानलाई हुर्काइसकेपछि कमाउनका लागि छिटोभन्दा छिटो विदेश पठाउन पर्ने आशयको अभिव्यक्ति दिनुभएको छ। तर तैपनि यस कुरामा म एउटा कुरा जोड्न चाहन्छु, यदि नेपाल सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी लिन सक्छ भने हरेक नेपाली जनतालाई थाहा छ कतिखेर विवाह गर्ने हो, कतिखेर सन्तान जन्माउन पर्ने हो भन्ने कुरा हरेक नेपाली जनतालाई थाहा छ। यो सुझाव खुद केपी शर्मा ओलीले दिइराख्नु पर्दैन, यो हरेक नेपाली जनतालाई थाहा भएको कुरा हो। तर तैपनि अहिलेको समयमा वास्तवमा सबैभन्दा समस्या के हो भने हरेक नेपाली जनतालाई आजको समयमा जागिरको खाँचो छ, पैसाको खाँचो छ। त्यसकारणले गर्दा अधिकांश नेपाली जनताहरू काम गर्नका लागि विदेश जान पर्ने हुन्छ र त्यसपछि उच्च शिक्षाको लागि विदेश जानुपर्ने हुन्छ र त्यसपछि स्वास्थ्य उपचारको लागि पनि विदेशसम्म पुगिराख्नु पर्ने हुन्छ। मानौ एउटा परिवारमा थुप्रै छोराछोरीहरू छन्, तर तैपनि त्यहाँनिर कुनै पनि शिक्षा दीक्षा र स्वास्थ्यको ख्याल राख्न सकिएको छैन भने के त्यो सन्तान मात्र जन्माएर ठुलो कुरा हुन्छ र? केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति अनुसार यदि साँच्चै नै फलो गर्दै जाने हो भने के साँच्चै नै त्यसो भए हामीले विवाह गर्ने र सन्तान जन्माउने र विदेश कमाउनलाई पठाउने मात्रै हो कि उनीहरूलाई पढाउने लेखाउने गर्नु पर्दैन? पढाउन र लेखाउने कि त सरकारले जिम्मा लिनु पर्यो, होइन भने तिनीहरूको भविष्य त यसै पनि त बर्बाद हुने गर्दछ। विदेश गएर आखिरीमा लेबर काम नै त गर्नुपर्छ। त्यसकारण गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले कतिखेर विवाह गर्नुपर्ने, कतिखेर सन्तान जन्माउनु पर्ने सुझाव सल्लाह दिनुभन्दा बरु हरेक नेपाली जनतालाई शिक्षा, स्वास्थ्य र जागिरको ग्यारेन्टी गर्न सकोस्। अझै विशेष गरेर उहाँले भन्नुभए अनुसार नेपालको जनसङ्ख्या अहिले धेरै नै घटिरहेको कुरा आशय दिनुभएको छ। के साँच्चै नै नेपालको जनसङ्ख्या पहिलाको भन्दा धेरै नै घटेको हो त? अहिलेको समयमा हेर्ने हो भने नेपालको जनसङ्ख्या 2 करोड 97 लाखको हाराहारीमा नेपालीको जनसङ्ख्या छ। लगभग 50 लाख बराबरको जनसङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा गएका छन् भने ती मध्येमा चाहिँ विदेशको पिआर र टिआर लिने व्यक्तिहरू पनि पर्दछ। केपी शर्मा ओलीले भने छिटोभन्दा छिटो विवाह गरेर सन्तान जन्माएर सन्तानलाई पनि कमाउनका लागि रेडी गर्न पर्ने आशयको अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्ति तपाईहरुलाई कस्तो लाग्यो? प्लिज सम्पूर्णले कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.